चाहिँ युनिमा गएर इन्टर्नसिप एप्रुभल एउटा लेटर लिएर आइज भन्यो। अनि म त खुसी, म त ए ल पाइयो, काम पाइयो, अब यही स्टेप भनेर कलेज युनि गएँ। युनिमा गएर मलाई इन्टर्नसिपको एउटा लेटर चाहियो, लेटर दिएन भन्दाखेरि हुन त तँ लेभल 7मा हो, तैँले इन्टर्नसिप गर्न मिल्दैन, लेभल 8देखि मात्रै इन्टर्नसिप गर्न पाइन्छ, हामी तँलाई लेटर दिन मिल्दैन भनिदियो।
त्यस्तो पनि हुँदो रहेछ।
त्यो अब मलाई त्यो बेला त्यो भनिदियो। अनि त्यसपछि
तर त्यो त रङ होला नि, होइन? त्यो त्यस्तो
त्यो होइन, त्यो हाम्रो कोर्स कन्टेक्समा चाहिँ इन्टर्नसिपको ऊ केही पनि थिएन। 7को हाम्रो कोर्समा चाहिँ इन्टर्नसिप ऊ नै थिएन, त्यो अप्सनै थिएन। लेभल 8देखि चाहिँ इन्टर्नसिप थियो। युनिको हिसाबले पनि it make sense for them not to give me त्यो पेपर, होइन?
ए ओके।
अनि मैले एउटा अनि त्यसपछि मैले सिधै अनि उसलाई कम्पनीलाई भन्थेँ, यसो यसो रहेछ, मैले गर्न नमिल्ने रहेछ भनेर एउटा ठुलो त्यो वज्रबाण अब हातमा आइसकेको कुरा छोड्नु पऱ्यो। अनि त्यसपछि या केही हुँदैन रहेछ भनेर त्यस्तै गरेर त्यो किचनमै काम गरेँ। पढाइ सढाइ सकिसकेपछि स्टिल ट्राइड फर एजुकेसन, होइन? त्यसपछि पिएसडब्लु आयो। पिएसडब्लुमा चाहिँ I did work for in kiwi industry।